दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छु म नेपाल जनखबर र अनलाइन चौतारी खबर मार्फत। आज हामी यस सिद्धार्थ कला केन्द्रमा छौँ। सिद्धार्थ कला केन्द्रमा छौँ। सिद्धार्थ कला केन्द्रबाट जहाँ एकजना धनसरा विकलाई हामीले चाहिँ जहाँ काठमाडौँतिर गीत रेकर्ड गर्नलाई लग्दैछौँ, जहाँ रूपलाल बुढाथोकीको पहलमा हामीले आज काठमाडौँ जाँदैछौँ, जहाँ त्यसमा हुनुहुन्छ हाम्रो सिद्धार्थ कला केन्द्रका रणबहादुर बुढा दाजु पनि हुनुहुन्छ, सँगै हुनुहुन्छ। र म सर्वप्रथम त उहाँहरूलाई स्वागत गर्न चाहन्छु। नानीले यहाँबाट काठमाडौँ जाँदै गर्दाखेरि एउटा गाउँघरमा लुकिरहेको प्रतिभा होइन, एउटा धेरै गरिबीको कारणले गर्दाखेरि पछि परेकी छिन् र आज जहाँ पत्रकार रूपलाल बुढाथोकीको पहलमा जहाँ नानीको गीत रेकर्ड गर्ने एउटा अवसर मिलेको छ, म उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र नानीले के भन्छन्, म विशेष कुराकानी गर्न चाहन्छु। नानी नमस्ते।
नमस्ते।
अनि के कस्तो छ तिम्रो जे होस्, खुसी छौ है?
हजुर दाइ, एकदम खुसी छु।
अनि के कस्तो लागिरहेछ, पहिलोचोटि काठमाडौँतिर जाँदैछौ कि पहिला पनि गएकी छौ?
पहिलो पटक नै हो।
पहिलोचोटि नै हो है?
हजुर।
अनि कस्तो अनुभव गरिरहेछौ तिमीले चाहिँ?
अनुभव एकदम खुसी लागेको छ। धेरै दर्शकहरूले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ। उहाँहरूले माया गरिदिनु भयो अनि मैले अहिले गीत रेकर्ड गर्ने अवसर पाएको छु र मलाई गीत दिनुहुने हाम्रो प्यारो दाई अर्पण दाई केसी हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि एकदम खुसी छु दाई।
पक्कै पनि दर्शकवृन्द, यहाँ आज धनसरा नानु चाहिँ एकदमै खुसी छिन्, जहाँ काठमाडौँतिर गीत रेकर्ड गर्ने एउटा अवसर पाएकी छिन्, जहाँ अवसर दिनुहुने साथीलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। एउटा धनसरा विक यस कला केन्द्रको एउटा सदस्यता पनि छिन् होइन। यसमा अहिले चाहिँ धेरै हार्मोनियमहरू लगायत हाम्रो रणबहादुर सरले सिकाउनुहुन्छ। म उहाँसँग पनि थोरै कुराकानी गर्न चाहन्छु। हजुर सर, नमस्कार।
नमस्कार सर, यहाँलाई हार्दिक स्वागत छ। विशेष त धनसरा बहिनीले हाम्रो कला केन्द्र जोडिनुभन्दा पहिले पनि सामाजिक सञ्जालमा, फेसबुक पेजहरूमा, पत्रकार रूपलाल बुढाथोकी सरको पेजबाट, त्यसपछि हजुरको पेजबाट होइन जोडेर पनि आफ्नो कला प्रतिभाहरू प्रस्फुटन गरिसक्नु भएको छ। र यसलाई चाहिँ जगेर्ना गर्नु, संरक्षण गर्नु हामी सबैको दायित्व थियो, एउटा कर्तव्य थियो। त्यो संयोग आज जुरेको छ। अब यो गीत जुन रचना गर्नुभएको छ, कुन के अर्पण केसी होइन र?
हजुर।
अर्पण केसी सरले चाहिँ जुन खालको गीत रचना गर्नुभएको छ र त्यो गीतमा चाहिँ आवाज दिने एउटा खालको अवसरको रूपमा जुटेको छ। बहिनीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। हाम्रो सिद्धार्थ कला केन्द्रको मेम्बरसिप भएको नाताले पनि हामीले पनि सोचिरहेका थियौँ कि हामीले पनि एउटा गीत गर्छौँ, गर्नुपर्छ भन्ने तयारीका साथ हामी लागिरहेका थियौँ। त्योभन्दा पहिले नै उहाँको एउटा अफर आयो, झन् सुखमा सुगन्ध भएको छ, खुसीको क्षण भएको छ। त्यसको लागि चाहिँ पहिलो काम गर्दै हुनुहुन्छ, नआत्तिएर आफूलाई चाहिँ अब आफ्ना प्रतिभाहरू ढुक्कसँग चाहिँ आफ्नो कलालाई देखाउनको लागि म बहिनीलाई शुभकामना भन्न चाहन्छु। हजुरहरूलाई पनि, रूपलाल सर, हजुरलाई पनि धेरै धेरै हाम्रो सिद्धार्थ कला